अथवा टिस्यु जसले होल बडी फ्लुइड अथवा टिस्युलाई रिप्रेजेन्ट गर्छ, यसलाई स्पेसिमेन भनिन्छ। नेपालीमा त्यही भएर त्यसलाई नमुना भनिन्छ। मिन्स यदि हामीले ब्लड कलेक्सन गरिरहेछौँ कुनै पेसेन्टको टेस्टिङको लागि, it means त्यो ब्लड पेसेन्टको होल ब्लड जुन बडीमा ब्लड छ त्यसलाई रिप्रेजेन्ट गर्छ भनेर बुझिन्छ। सो क्लिनिकल ल्याबोरेटरीमा विभिन्न किसिमको स्पेसिमेनहरू कलेक्सन गरिन्छ र एनालाइज गरिन्छ डिजिजको डायग्नोसिस गर्नको लागि, जुन अन्तर्गत whole blood, serum, plasma, urine, feces, saliva र बडी फ्लुइड अन्तर्गत तपाईँको सिएसएफ भयो, synovial fluid, amniotic fluid, pleural fluid, pericardial fluid, ascitic fluid र अन्य सलिड टिस्युहरू पनि यो अन्तर्गत पर्दछ। विभिन्न सलिड टिस्युहरू पनि टेस्ट गर्नुपर्ने हुन्छ हिस्टोप्याथोलोजिकल एक्जामिनेसन अन्तर्गत। र यो क्लिनिकल स्पेसिमेनहरू कलेक्सन, प्रोसेसिङ र ट्रान्सपोर्ट गर्नमा विभिन्न किसिमको एररहरू आउन सक्छ र आइरहेको हुन्छ।
सर, हजुरको साउन्डै आएको छैन, अलि अलि जोडले बोल्नु न।
है, सो विभिन्न एररहरू आउन सक्छ यो स्याम्पल कलेक्सनमा। हजुर।
साइनोभाइल फ्लुइड भनेको कस्तो फ्लुइड हो?
साइनोभियल फ्लुइड भनेको हाम्रो जोइन्ट्सहरूमा जुन फ्लुइड हुन्छ, that is synovial fluid. Amniotic fluid, हजुर।
जोइन्ट्सबाट आउनेलाई साइनोभाइल फ्लुइड?
हजुर।
जोइन्ट्सबाट आउने फ्लुइडहरूलाई निकाल्ने फ्लुइडलाई साइनोभाइल फ्लुइड भन्ने हो?
साइनोभियल, SYNOVIL, SYNOVIL, this यो चाहिँ साइनोभियल फ्लुइड चाहिँ।
Okay sir.
है, त्यसलाई चाहिँ साइनोभियल फ्लुइड भनेर। एम्नियोटिक फ्लुइड भनेको एम्नियोटिक क्याभिटी जसमा बच्चा हुन्छ, होइन, त्यो एम्नियोटिक क्याभिटीबाट जुन फ्लुइड निकालिन्छ त्यो भयो एम्नियोटिक फ्लुइड, होइन। लङ्सको प्लुराको बिचमा जुन फ्लुइड हुन्छ त्यो भयो प्लुरल फ्लुइड। हार्टको पेरिकार्डियमको बिचमा हुन्छ, त्यसलाई भनिन्छ पेरिकार्डियल फ्लुइड। एसाइटिक फ्लुइड भनेको पेरिटोनियममा हुन्छ, पेटमा पानी भएको भनेर हामी सामान्य भाषामा भन्छौँ, that is ascitic fluid. र विभिन्न किसिमको सलिड टिस्युहरू पनि टेस्ट गर्ने गरिन्छ ल्याबोरेटरीमा। र यो स्पेसिमेनहरूको कलेक्सन, ट्रान्सपोर्ट र प्रोसेसिङमा एरर नहोस् भनेर हामी विभिन्न प्रिकसन्सहरू, विभिन्न प्रोटोकलहरू फलो गर्छौँ है। यदि त्यो प्रोटोकलहरू हामीले फलो गरेनौँ भने हाम्रो ल्याबोरेटरीमा एरर हुन सक्छ, किनकि प्री एनालाइटिकल एरर चाहिँ सबभन्दा बढी हुन्छ ल्याबोरेटरीमा। सो प्री एनालिटिकल एररलाई मिनिमाइज गर्नको लागि हामीले यो स्याम्पल कलेक्सनसँग रिलेटेड जति पनि प्री एनालाइटिकल छ, स्याम्पल कलेक्सन, प्रोसेसिङ, ट्रान्सपोर्ट, यसमा चाहिँ मिनिमम एररलाई मिनिमाइज गर्नुपर्ने हुन्छ। अब यसको विभिन्न प्रोसिजरहरू हाम्रो एनसिसिएलएस जुन National Committee for Clinical Laboratory Standard भन्ने इन्स्टिट्युट छ, त्यसले विभिन्न प्रोटोकलहरू पब्लिस गरेको छ स्याम्पल कलेक्सन र एनालाइसिसहरू सम्बन्धी। सो यो केही चित्रहरू छन् जसबाट तपाईँहरू स्याम्पल कलेक्सनको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला हामीले पेसेन्ट हाम्रो ल्याबमा आएपछि है, त्यसको विभिन्न तपाईँको डेमोग्राफिक डिटेलहरू लिनुपर्ने हुन्छ, होइन। त्यसपछि उसको आइडेन्टिफिकेसन नम्बरहरू हामीले रेकर्ड गर्नुपर्ने हुन्छ ल्याबोरेटरी रिक्विजिसन फर्मको आधारमा है। र पेसेन्टलाई आइडेन्टिफाई गरिसकेपछि अनि हामीले चाहिँ बल्ल स्याम्पल कलेक्सनको प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। सो सबभन्दा प्रमुख र सबभन्दा कमन चाहिँ हाम्रो स्पेसिमेन भनेको ब्लड हुन्छ। सो कसरी र कहाँबाट ब्लड कलेक्सन गर्ने? सो जुन ल्याबोरेटरीमा ब्लड कलेक्सन गरिन्छ, त्यो ब्लड भेनबाट, आर्टरीबाट अथवा क्यापिलरीबाट, यो तिनटै ठाउँबाट अब्टेन गर्नुपर्ने हुन्छ। तर भेनस ब्लड जुन छ, भेनबाट लिइने ब्लड, त्यो चाहिँ अग्रणी भागमा रहेको छ। That is the specimen of choice for laboratory, किनकि एउटा त पहिलो कुरा भयो कि भेन चाहिँ सुपरफिसियल हुन्छ। सो एउटा कलेक्सन को हिसाबले पनि त्यो अलि सजिलो, एप्रोचेबल हुन्छ र प्लस यसमा विभिन्न मोलिक्युल्सहरू यस्ता हुन्छन् जसको अध्ययन गरेर विभिन्न रोगहरूको हामी डायग्नोसिस गर्न सक्छौँ। त्यही भएर नर्मली हामी केही जाँचहरू बाहेक, जस्तै आर्टेरियल ब्लड ग्यास एनालिसिसको लागि हामीले आर्टेरियल ब्लड नै लिन्छौँ, होइन? सो यस्तै केही ब्लड, केही टेस्टहरू बाहेक हामी युजुअली चाहिँ भेनस ब्लड प्रेफर गर्छौँ। तर यङ चिल्ड्रेन र न्युबर्न इन्फ्यान्टहरूमा भेनहरू त्यति क्लियरली डेभलप नभएको कारणले गर्दाखेरि उनीहरूको हामी स्किन पङ्क्चर गरेर, खास गरेर हिल एरियामा, होइन, हिल पङ्क्चर गरेर त्यहाँबाट क्यापिलरी ब्लड कलेक्सन गर्ने गर्छौँ र ब्लड ग्यास एनालिसिसको लागि हामी आर्टेरियल ब्लड कलेक्सन गर्छौँ है। अब यो चाहिँ हाम्रो प्रेफर्ड साइट हो, मेडियन क्युबाइटल भेन, मेडियन क्युबाइटल फोसामा अवस्थित हुन्छ। यहाँनिर बटरफ्लाई निडल देखाइएको छ, जसको जुन पेसेन्टको जसको भेन चाहिँ मसिनो हुन्छ अथवा बच्चाहरूमा जहाँ कलेक्सन डिफिकल्ट हुन्छ, त्यहाँ चाहिँ यो बटरफ्लाई निडलले कलेक्सन गरिन्छ। त्यो कुरा चाहिँ यहाँ देखाइएको छ।
सर।
हजुर।
एन्टिक्युबाइटल भेन भनेको र मिडियन भेन भनेको एउटै हो?
एउटै हो, एउटै हो। मेडियन क्युबाइटल भेन चाहिँ त्यही हो।
र एन्टिक्युबाइटल।
यसको यो बिचमा यहाँनिर जुन भेन हुन्छ है, यो भेन चाहिँ मेडियन क्युबाइटल भेन। यो एरियालाई भनिन्छ मेडियन क्युबाइटल फोसा, ओके। र यहाँ जुन भेन बिचमा हुन्छ, that is median cubital vein। फेरि यतातिर जुन हुन्छ छेउतिर, होइन, सिफेलिक भेन हुन्छ है। सो हामीले जुन भेन प्रोमिनेन्ट छ, त्यहाँबाट कलेक्सन गर्न सकिन्छ है। यो होइन कि त्यहीँबाट, मेडियन क्युबाइटल भेनबाटै कलेक्सन गर्नुपर्छ भन्ने छैन। तर के छ भन्दाखेरि यो इजी मेथड हो, इजिएस्ट, सबभन्दा सजिलो र पेसेन्टको लागि पनि तपाईँको कम्फर्टेबल हुने भएकोले, होइन, यहाँबाट ब्लड कलेक्सन युजुअली एप्रोच गरिन्छ यहाँबाट ब्लड कलेक्सनको लागि। यसमा देखाइएको छ, भ्याकुटेनर निडिलको युज गरेर ब्लड कलेक्सन गरेको यहाँ देखाइएको छ। सो हामी नर्मल सिरिन्जबाट अथवा भ्याकुटेनर निडिल, भ्याकुटेनरबाट हामी चाहिँ ब्लड कलेक्सन गर्न सक्छौँ। यदि लार्जर अमाउन्ट अफ ब्लड हामीलाई चाहियो भने त्यो खण्डमा चाहिँ हामी भ्याकुटेनर युज गर्छौँ। अचेल त म्याक्सिमम् ठाउँमा भ्याकुटेनर नै युज भइरहेको हुन्छ। सो यसले धेरै फाइदा हुन्छ। भ्याकुटेनर हामीले युज गऱ्यौँ भने हेमोलाइसिसको सम्भावना एकदमै कम हुन्छ। त्यसपछि ब्लड कन्टामिनेसनको सम्भावना एकदमै न्यून हुन्छ। सो बेटर पर्फर्मेन्स, बेटर क्वालिटीको लागि भ्याकुटेनरबाट निडिल, भ्याकुटेनर निडिल युज गरेर ब्लड कलेक्सन गर्नु चाहिँ बेटर हुन्छ, बेटर अप्सन हुन जान्छ। यो चाहिँ हाम्रो नर्मल सिरिन्ज प्रयोग गरेर सेम्पल कलेक्सन गरेको यहाँ देखाइएको छ। यो भेन चाहिँ मेडियन क्युबाइटल भेनबाट चाहिँ कलेक्सन गरिरहेको यहाँ हामी देख्न सक्छौँ है। यो चाहिँ तपाईँको रेडियल आर्टरीबाट यहाँ कलेक्सन गरिएको छ है। यो चाहिँ हाम्रो भ्याकुटेनर भयो, यो भ्याकुटेनर निडिल भयो, अनि यहाँ चाहिँ यो ट्युब भयो है। सो यो भ्याकुटेनर सेटअप हो ब्लड कलेक्सनको लागि। This is tourniquet and these are the different tubes, होइन। इएसआरको लागि यो भयो, कोगुलेसन स्टडीको लागि trisodium citrate, this is for biochemical बायोकेमिस्ट्री टेस्ट। यो चाहिँ इडिटिए, होइन, हेमाटोलोजिकल स्टडीको लागि, प्लस बायोकेमिस्ट्रीमा HbA1c, होइन, यिनीहरू गर्नको लागि। यो चाहिँ फ्लोराइड ट्युब छ, फ्लोराइड अक्जालेट अथवा फ्लोराइड इडिटिए यो ट्युब हो। यो चाहिँ हेपेरिन ट्युब हो है, र यो चाहिँ जेल ट्युब हो, होइन। सो यो विभिन्न किसिमको कलेक्सन ट्युबहरू चाहिँ ल्याबोरेटरीमा युज हुन्छ विभिन्न टेस्टको लागि र यसमा विभिन्न किसिमको फरक फरक किसिमको एडिटिभहरू, एन्टिकोगुलेन्टहरू चाहिँ राखिएको हुन्छ यसमा। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, अब प्लेन ट्युबमा कुनै पनि किसिमको एडिटिभ चाहिँ राखिएको हुँदैन है। अब यो ग्लास, होइन, प्लास्टिक सबैबाट बनेको हुन्छ। तपाईँको यो विभिन्न साइजमा आउँछ। त्यस्तै यो क्लट एक्टिभेटर भएको ट्युब पनि रेड क्याप हुन्छ, जेल क्लट ट्युब यो है। यो तपाईँको इडिटिए ट्युब भयो, हेपेरिन ट्युब भयो, यो लिथियम हेपेरिन यसमा राखिएको हुन्छ यो बायोकेमिस्ट्रीको लागि। ग्लास र प्लास्टिक दुइटैमा यो चाहिँ पाइन्छ सबै ट्युबहरू। यो सोडियम हेपेरिन, लिथियम हेपेरिन है, हेपेराइज ट्युब। यो चाहिँ पोट्यासियम अक्जालेट र sodium fluoride, so fluoride oxalate tube glucose एस्टिमेसनको लागि। यो चाहिँ सोडियम सिट्रेट है, यो इएसआरको लागि भयो र यो सोडियम सिट्रेट चाहिँ हाम्रो उसको लागि भयो, पिटीको लागि भयो, होइन। सो यो विभिन्न ट्युबहरू विभिन्न टेस्टको लागि विभिन्न कन्टेनरहरू चाहिँ प्रयोग गरिन्छ हाम्रो ल्याबोरेटरीमा। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, होइन। अब के के प्रिकसन्सहरू हामीले युज गर्ने के अरे ब्लड कलेक्सन अथवा स्पेसिमेन कलेक्सन गर्दाखेरि? सो सबभन्दा पहिला पिपिईको युज गर्नु पर्यो, होइन। हामी कोरोनामा मात्रै पिपिई युज गर्ने, अरू बेला नगर्ने भन्ने चाहिँ हुँदैन, तर लिमिटेड, अब जति आवश्यक छ त्यति पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, ग्लोभ्स भयो, मास्क भयो, गगल्स भयो, होइन, यिनीहरू चाहिँ मिनिमम हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अनि जुन स्याम्पल कलेक्सनको प्रक्रिया हुन्छ, यो आइसोलेसन प्रोसिजर हो। यो छुट्टै भिडभाडभन्दा छुट्टै एउटा कलेक्सन एरिया हुनुपर्छ, जसमा ब्लड कलेक्सनसँग सम्बन्धित सम्पूर्ण इक्विपमेन्ट्सहरू अनि फर्निचरहरू देखि लिएर त्योसँग सम्बन्धित हरेक कुराहरू उपलब्ध भएको ठाउँ हुनुपर्छ, सेपरेट एरिया, जसमा तपाईँको यो ह्यान्ड वासिङदेखि लिएर हरेक कुराको व्यवस्था हुनुपर्छ। सो यो आइसोलेसन प्रोसिजर हो। अब यसमा ह्यान्ड वासिङदेखि लिएर सेनिटाइजेसन सबै कुरा एकदमै इम्पोर्टेन्ट छ। Properly activating needle safety device यसमा हुनु पर्यो, निडिल डिस्ट्रोयर है आवश्यक हुन्छ। डिकन्टामिनेसन, जति पनि हाम्रो के अरे वेस्ट हुन्छ, अब के अरे कन्टामिनेटेड वेस्ट भयो, इन्फेक्सियस वेस्ट अथवा नन इन्फेक्सियस वेस्ट, त्यसलाई हामीले सेपरेट गरेर चाहिँ सेपरेट कन्टेनरमा, कलर कोडेड कन्टेनरमा हामीले डिस्पोज गर्नुपर्ने हुन्छ। अनि विभिन्न किसिमको डिकन्टामिनेसनको लागि हामीले तपाईँको विभिन्न किसिमको एजेन्टहरूको प्रयोग गर्छौँ, जस्तै सोडियम हाइपोक्लोराइड 1:10को रेसियोमा युजुअली चाहिँ फ्लोर सर्फेसहरू यिनीहरू डिकन्टामिनेट गर्नको लागि हामी युज गर्छौँ। त्यस्तै हाम्रो के अरे विभिन्न बायोकेमिकल टेस्टहरूको जुन युज्ड ट्युबहरू हुन्छ, तिनीहरूलाई क्लिनिङको लागि पनि हामी यो डिटर्जेन्टहरू प्लस यो डिकन्टामिनेन्ट सोडियम हाइपोक्लोराइड चाहिँ एकदमै उपयुक्त छ। सो यो भयो हाम्रो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स कुन कुन आवश्यक पर्छ ब्लड कलेक्सनको लागि, त्यसको बारेमा। So before collection, the phlebotomist must confirm the identity of the patient. के भनिन्छ भन्दाखेरि हामीले ब्लड कलेक्सन गर्नुभन्दा पहिला यो फ्लेबोटोमिस्ट भनेको त्यो पर्सन जसले ब्लड कलेक्सन गर्छ, फ्लेबोटोमी गर्छ, त्यसलाई हामी फ्लेबोटोमिस्ट भनेर भन्छौँ। सो जो फ्लेबोटोमिस्ट जो हुनुहुन्छ, फ्लेबोटोमिस्टले ब्लड कलेक्सन गर्नुभन्दा पहिला पेसेन्टको आइडेन्टिटी, पेसेन्टको पहिचान कन्फर्म गर्नुपर्ने हुन्छ। हामीले जुन पेसेन्टको ब्लड जाँच्नु पर्ने हो, त्यसैको ब्लड कलेक्सन गरिरहेछौँ कि कुनै अर्कै व्यक्तिको, त्यसको आफन्तको ब्लड कलेक्सन, भिजिटरको होइन, पेसेन्टकै ब्लड कलेक्सन गर्नु पर्यो। सो हामीले पेसेन्टको नाम, नेम, आइडेन्टिटी सबै कुराहरू कन्फर्म भइसकेपछि त्यसपछि जुन पेसेन्टको यदि नियोनेट छ अथवा अनकन्सियस पेसेन्ट हुन्छ भने पेसेन्टको रिस्ट ब्यान्डमा पेसेन्टको नामहरू सबै लेखेको हुन्छ, यदि पेसेन्ट हस्पिटलाइज छ, अनकन्सियस छ भने। अदरवाइज आउट पेसेन्ट छ, if the patient is an out patient, the phlebotomist must ask the patient to state his or her name. So पेसेन्टको नामै सोध्ने कि तपाईँ यो नाम गरेको मान्छे को हो, आउनुहोस्, होइन? सो यसरी नाम बोलाएर पेसेन्टलाई कन्फर्म गर्नुपर्छ त्यसको आइडेन्टिटी। सो त्यसपछि हामीले पेसेन्टको इन्फर्मेसनहरूलाई कन्फर्म गर्नुपर्छ, होइन? जुन कुरा फर्ममा लेखिएको छ, त्यो कुरा चाहिँ पेसेन्टले भनिरहेको छ कि छैन, होइन? सो पेसेन्टको नेमबाट पेसेन्ट कन्फर्म गर्ने, then confirming the information on the test requisition form with identifying information provided by the patient. अब पेसेन्टले जुन आइडेन्टिफिकेसनको इन्फर्मेसन दियो त्यो र टेस्टको रिक्विजिसन फर्ममा जुन कुरा लेखिएको छ, त्यो के हुनु पर्यो? म्याच हुनु पर्यो, त्यो चाहिँ मिल्नु पर्यो। त्यो मिलेन भने चाहिँ हामीले कलेक्सन गर्नु हुँदैन। आइडेन्टिटी, पेसेन्टले डाइरेक्टली जे भन्छ त्यो कुरा र रिक्विजिसन फर्ममा लेखेको कुरा चाहिँ मिल्नु पर्यो। पेसेन्टको हामीले रेकर्ड राख्दाखेरि, होइन, इन्ट्री बुकमा रेकर्ड राख्दाखेरि यो विभिन्न आइटमहरू हामी चाहिँ त्यसमा राख्ने गर्छौँ। पेसेन्टको नेम, त्यसको एज, सेक्स, होइन? त्यसपछि मेडिकल रेकर्ड नम्बर, त्यसको आउट पेसेन्ट नम्बर हुनसक्छ अथवा भर्ना भएको पेसेन्ट छ भने इन पेसेन्ट नम्बर हुनसक्छ, त्यसको डेट अफ बर्थ, होइन, एड्रेस, आउट पेसेन्ट छ भने एड्रेस, होइन, र इन पेसेन्ट छ भने त्यो कहाँबाट चाहिँ कहाँ एडमिट छ, वार्डमा छ कि आइसियुमा छ कि सिसियुमा छ कि अन्य कुनै कि पोस्टअपमा छ, होइन? सो त्यसको कि इमर्जेन्सीमा छ, होइन, कहाँ छ पेसेन्ट, त्यो चाहिँ लोकेसन हाम्रो चाहिँ रेकर्डमा हुनुपर्ने हुन्छ। Before collection of a specimen, a phlebotomist should be properly dressed in a personal protective equipment. So collection गर्नुभन्दा पहिला, पेसेन्टको अगाडि जानुभन्दा पहिला जो फ्लेबोटोमिस्ट छ, जसले ब्लड कलेक्सन गर्छ, उसले आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, मास्क, ग्लोभ्सहरू प्रपरली चाहिँ लगाएर, एप्रन, विथ एप्रन चाहिँ प्रपरली ड्रेस्ड अवस्थामा चाहिँ पेसेन्टको सामु हामी प्रेजेन्ट हुनुपर्छ। If the phlebotomist is to collect a specimen from a patient in isolation in a hospital, the phlebotomist should notify one of the patient's nurse that he or she is about to collect a blood specimen and must put on a clean gown and gloves and face mask and goggle before entering the patient's room. कुनै कुनै पेसेन्टहरू जुन इन्फेक्सियस पेसेन्टहरू हुन्छन्, होइन, इन्फेक्सियस डिजिजले ग्रसित भएका पेसेन्टहरू हुन्छन्, त्यस्तो पेसेन्टहरूलाई आइसोलेसन रुममा राखिन्छ, छुट्टै अरू पेसेन्टहरूभन्दा छुट्टै आइसोलेसन रुममा राखिन्छ। सो त्यस्तो पेसेन्टको कलेक्सन गर्न जाँदाखेरि कलेक्सन गर्ने मान्छेले त्यो पेसेन्ट जुन नर्सको अन्डरमा छ, जुन नर्सको निगरानीमा छ, त्यो नर्सलाई, होइन, अथवा नर्सिङ पेसेन्ट केयरसँग सम्बन्धित जो स्टाफ छ उसलाई इन्फर्म गरेर अनि प्रोपरली पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स लगाएर मात्रै पेसेन्टको रुममा चाहिँ एन्टर गर्नुपर्ने हुन्छ। The face mask limits the spread of potentially infectious droplets and goggles limit the possible entry of infectious material into the eye.
सो यो डेफिनेटली मास्क, ग्लोभ्स यिनीहरूले केही हदसम्म इन्फेक्सियस एजेन्टहरूबाट चाहिँ हाम्रो ल्याब वर्करलाई चाहिँ बचाउँछ, प्रोटेक्ट गर्छ। त्यही भएर त्यो चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। कलेक्सन गर्ने बेलामा के हुनु पर्यो? The patient should be comfortably seated or supine position for 2 minutes before the specimen is drawn. So पेसेन्टले चाहिँ या त सुतेको हुनु पर्यो, सुतेको अवस्थामा अथवा सुपाइन पोजिसनमा, होइन, बसेको अवस्थामा चाहिँ उसको ब्लड कलेक्सन हामीले गर्नुपर्ने हुन्छ। कुनै आर्ममा यदि कुनै हातमा इन्ट्राभेनस लाइन, के अरे, ड्रिपहरू दिइरहेछ, होइन, पेसेन्टले प्यारेन्टरल रुटबाट, नसाबाट, होइन, भने त्यो हातबाट जसमा ड्रिप दिइरहेछ त्यसबाट ब्लड कलेक्सन गर्नुपर्ने हुँदैन। त्यस्तै जुन कलेक्सन साइटमा स्क्यारिङ छ, स्कारहरू डेभलप भएको छ, रातो, होइन, कालो, ब्लडको हेमाटोमा, ब्लड जमेको ठाउँहरू छ जहाँ, होइन, बोक्सीले टोकेको डामहरू जस्तो छ, होइन, भने त्यस्तो साइटहरूबाट हामीले ब्लड कलेक्सन गर्नु हुँदैन। हेमाटोमा भएको ठाउँबाट, स्क्यारिङ भएको ठाउँबाट, होइन, के अरे तपाईँको त्यस्तो ठाउँबाट हामीले ब्लड कलेक्सन गर्नुपर्ने हुँदैन, किनकि त्यहाँ अलरेडी विभिन्न कोगुलेसन फ्याक्टर्सहरू त्यहाँ हुन्छन्, त्यहाँ अलरेडी ब्लड जमेको अवस्था हुन्छ। सो त्यहाँबाट ब्लड कलेक्सन गर्दाखेरि हाम्रो ब्लड चाहिँ एक्चुअल जस्तो छ, एक्चुअल अवस्थामा हाम्रो स्पेसिमेन हामी एक्वायर गर्न सक्दैनौँ, थाहा हुँदैन। यदि त्यस्तो एरियाबाट हामीले ब्लड कलेक्सन गऱ्यौँ भने इरोनियस रिजल्ट आउने सम्भावना चाहिँ हुन्छ, एरर आउने सम्भावना हुन्छ। यदि कुनै फिमेल को मास्टेक्टोमी भएको छ भने, ब्रेस्टको सर्जरी भएको छ भने, होइन, पुरै ब्रेस्ट हटाइएको छ मास्टेक्टोमीको माध्यमबाट भने त्यो हातबाट चाहिँ हामीले ब्लड कलेक्सन गर्नु हुँदैन। जुन जतातिर जुन साइडको ब्रेस्ट चाहिँ को रिमुभल भएको छ, मास्टेक्टोमी भएको हुन्छ, त्यो ह्यान्ड चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। Before performing a venipuncture, the phlebotomist should estimate the volume of blood to be drawn and select the appropriate number and types of tube for the test requested. Blood collection गर्नुभन्दा पहिला, होइन, कुन कुन टेस्ट छ र त्यो टेस्टको लागि कति ब्लडको आवश्यकता छ, त्यो पहिले यकिन गर्नुपर्ने हुन्छ। कति एमएलको सिरिन्जले ब्लड निकाल्ने हो कि भ्याकुटेनरले ब्लड निकाल्ने हो, कुन कुन टेस्ट छ, त्यो हाम्रो कलेक्सन ट्युबहरू प्रोपरली लेभेल्ड हुनु पर्यो। पेसेन्टको इन्फर्मेसन अथवा बार कोड सिस्टम छ, यदि बार कोडेड कोडिङको व्यवस्था छ भने बारकोड के हुनु पर्यो? कलेक्सन भाइलमा एट्याच हुनु पर्यो। अदरवाइज ह्यान्ड रिटन इन्फर्मेसन पनि हरेक ट्युबमा पेसेन्टको नेम, एज, सेक्स र स्याम्पल टाइप चाहिँ लेखेको हुनुपर्छ। अनि हामीले चाहिँ त्यसपछि एप्रोप्रिएट निडल भएको हामीले सिरिन्ज चाहिँ सिलेक्सन गर्नुपर्ने हुन्छ। युजुअली 19 टु 22 गजको सिरिन्ज चाहिँ युज हुन्छ है। एडल्टको नर्मल भेनको लागि 20 गज र यदि एकदमै मसिनो छ भेन, इजिली कोल्याप्स हुने खालको छ भने 21 गजको पनि हामी युज गर्न सक्छौँ। For volume of blood from 30 to 50 ml, an 18 gauge needle may be required to ensure adequate blood flow. बढी अमाउन्टमा यदि ब्लडको आवश्यकता छ भने 18 गज निडल युज गर्नुपर्ने हुन्छ। तर nowadays Vacutainer syringe and needles are used, किनकि नर्मल सिरिन्जको लिमिटेसन हुन्छ। तपाईँ 20 एमएल, 10 एमएल, 20 एमएलको सिरिन्जले त ब्लड कलेक्सन गरिँदैन। 10 एमएलको निडल पनि बाक्लो बाक्लो हुन्छ। सो यदि लार्ज भोल्युममा ब्लडको आवश्यकता छ, ब्लड टेस्ट गर्नुपर्ने छ भने हामीले भ्याकुटेनर सिरिन्ज र निडलको प्रयोग गर्नुपर्ने हुन्छ। एउटा टिपिकल निडल जुन हुन्छ, त्यो 1.5 इन्चको, 1.5 इन्चको हुन्छ, 3.7 centimeter long र त्यसको बोर जुन हुन्छ त्यो 1 inch, 2.5 centimeter, sorry, 2.5 सेन्टिमिटरको निडल पनि हामी प्रयोग गर्न सक्छौँ। सानो निडल पनि हामी युज गर्न सक्छौँ, डिपेन्डिङ अन कुन पेसेन्टको हामीले ब्लड कलेक्सन गरिरहेछौँ, करेक्ट? त्यो जति पनि निडिलहरू हुन्छ, त्यो सबै निडिलहरू स्टेराइल हुनु पर्यो। अचेल त हामी डिस्पोजेबल निडिल प्रयोग गर्छौँ, सो यसको स्योरिटी हामीलाई हुन्छ नै, किनकि एउटा युज गर्यो र डिस्पोज गर्यो, but it should be sharp and sterile. यदि हामी ट्रेस मेटलको एनालिसिस गरिरहेछौँ, क्याल्सियम, म्याग्नेसियम, फस्फोरस, लिथियम, होइन? सो मेटलको यदि ट्रेस एलिमेन्टको है यदि एनालिसिस हामी गरिरहेछौँ, ट्रेस एलिमेन्ट भनेको त्यो एलिमेन्ट हो, त्यो मिनरल हो जुन नर्मली बडीमा थोरै अमाउन्टमा हुन्छ, धेरै हाई अमाउन्टमा हुँदैन। त्यसलाई हामी भन्छौँ ट्रेस एलिमेन्ट, जसको रिक्वायरमेन्ट पनि थोरै हुन्छ तर त्यसको बडीमा फङ्सन चाहिँ धेरै हुन्छ। त्यस्तो एलिमेन्टलाई हामी भन्छौँ ट्रेस एलिमेन्ट। सो ट्रेस एलिमेन्टको यदि हामी एनालिसिस टेस्ट गर्न गइरहेछौँ भने त्यसको लागि जुन एपेरेटसहरू छन्, जुन ट्युबहरू छन्, त्यो के हुनु पर्यो? एसिड वास्ड हुनु पर्यो। हामीले टेस्ट गर्ने टेस्ट ट्युब पनि र कलेक्सन ट्युबहरू पनि एसिड वास हुनु पर्यो, सो that कुनै कन्टामिनेसन नहोस्। Acid washed and free from trace metal contamination. कुनै पनि किसिमको ट्रेस मेटलको कन्टामिनेसन भएको हुनु हुँदैन। अनकन्टामिनेटेड हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ साइटको, कहाँबाट ब्लड कलेक्सन गर्ने, कुन साइटबाट। सो त्यसको लागि मेडियन क्युबाइटल भेन जुन एन्टी क्युबाइटल फोसामा अवस्थित हुन्छ है, median cubital vein in antecubital fossa, antecubital फोसामा भएको median cubital vein or crook of the elbow, एल्बोनिरको van होइन चाहिँ हामी प्रेफर गर्छौँ है। युजुअली जुन भेन प्रोमिनेन्ट छ, जुन देखिन्छ, त्यो भेनबाट हामीले कलेक्सन गर्दा राम्रो। Vein on the back of hand or at the ankle may be used. So एङ्कलको पनि युज गर्न सकिन्छ, ब्याक अफ ह्यान्डको पनि युज गर्न सकिन्छ। जहाँबाट इजिली ब्लड कलेक्सन गर्न सकिन्छ, त्यो साइट हामीले प्रेफर गर्नुपर्छ। It is appropriate to collect blood through a cannula that is being inserted for long term fluid infusion at the time of first insertion to avoid a second stick. यदि कोही पेसेन्ट एडमिट हुन लागेको छ र उसको भेन ओपन गरेको छ भने फर्स्ट टाइममा जतिखेर भेन ओपन गरिन्छ, त्यतिखेर चाहिँ ब्लड कलेक्सन गर्यो भने त्यो ब्लडबाट पनि सम्पूर्ण जाँचहरू गर्न सकिन्छ। त्यसको एउटा अर्को फाइदा के छ भन्दाखेरि हामीले सेकेन्ड प्रिक गर्नुपर्ने हुँदैन, फेरि अर्को पटक चाहिँ सिरिन्जले ब्लड निकाल्नु पर्ने हुँदैन। In severely ill patient or those requiring many intravenous injection, an alternative blood drawing site should be chosen. जुन पेसेन्ट चाहिँ एकदमै बिरामी छ, सिभियर डिजिजबाट ग्रसित छ र जसलाई पटक पटक चाहिँ इन्ट्राभेनस इन्जेक्सन दिनुपर्ने हुन्छ, जसमा भेनको माध्यमबाट इन्ट्राभेनस इन्जेक्सन, त्यस्तो पेसेन्टहरूको लागि हामीले छुट्टै साइट, जहाँबाट आइभी दिइरहेको छैन, त्यो बाहेकको साइट कुनै हामीले छानेर त्यहाँबाट ब्लड कलेक्सन गर्नुपर्ने हुन्छ। यदि कहिलेकाहीँ कस्तो कन्डिसन आउँछ भन्दाखेरि पेसेन्टको दुवै हातबाट ड्रिप दिइरहेको हुन्छ, दुइटै हातबाट चाहिँ ड्रिप इन्ट्राभेनस फ्लुइड चाहिँ दिइरहेको हुन्छ। त्यस्तो अवस्थामा अब कहाँबाट ब्लड कलेक्सन गर्ने? अन्तबाट हामीले ब्लड पाइरहेको हुँदैनौँ, ब्लड भेन प्रोमिनेन्ट हुँदैन। सो त्यो अवस्थामा हामी के गर्ने? कुनै एउटा हातको जुन आइभी फ्लुइड छ, 3 मिनट्सको लागि यसलाई चाहिँ बन्द गरिदिने।
3देखि 5 मिनट अथवा 10 मिनटको लागि त्यो फ्लुइड चाहिँ स्टप गरिदिने र त्यसपछि पेसेन्टको ब्लड कलेक्सन गर्ने। तर ब्लड कलेक्सन गर्दा पनि लेख्नुपर्छ कि यो प्रक्रियाबाट गरेको हो, पेसेन्टले आइभी पाइरहेको थियो र रिपोर्टमा पनि हामीले यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ कि हामीले आइभी लाइनबाट ब्लड ड्र गरेको हो, एकछिन आइभी स्टप गरेर ब्लड कलेक्सन गरेको भन्ने कुरा हामीले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ, किनकि त्यसले गर्दाखेरि पर्ने प्रभावहरू हाम्रो टेस्टमा पर्न सक्छ डेफिनेटली। सो यदि त्यो हामीले मेन्सन गरिदियौँ रिपोर्टमा, त्यो कुरा हामीले उल्लेख गऱ्यौँ रिमार्कमा लेखेर भन्दाखेरि डक्टरहरूलाई क्लिनिकली कोरिलेट गर्न सजिलो हुन्छ, उनीहरूको लागि सजिलो हुन्छ र हामी पनि आफ्नो अलिकति सेफ साइडमा चाहिँ हुन्छौँ त्यो अवस्थामा। Specimen obtained from the opposite arm or elbow, the infusion site in the same arm may be satisfactory for most tests except those for analytes that are contained in the infused solution. जुन हातबाट ड्रिप दिइरहेको छ, त्यसको अपोजिट अर्को हात चाहिँ यदि अर्को आर्ममा कुनै पनि फ्लुइड पाइरहेको छैन पेसेन्ट भने हामी अर्को हातबाट त्यहाँबाट चाहिँ स्याम्पल कलेक्सन गर्नुपर्ने हुन्छ। अब स्याम्पल कलेक्सन गर्नको लागि हामीले त्यो साइटलाई, स्याम्पल कलेक्सन साइटलाई कसरी प्रिपेयर गर्ने, कसरी क्लिनिङ गर्ने। सो क्लिनिङ गर्नको लागि 70% आइसोप्रोप्यानोल, आइसोप्रोपाइल एल्कोहल अथवा स्पिरिट स्वाब हामी प्रयोग गर्छौँ पङ्क्चर साइट क्लिन गर्न जहाँनिर। र क्लिन गर्दाखेरि रोटेटरी मोसनमा, यसरी सर्कुलर मोसनमा चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। पहिला सेन्टरमा सफा गर्ने र सेन्टरबाट सफा गर्दै बिस्तारै बाहिरतिर हामीले सफा गर्नुपर्ने हुन्छ। सर्कुलर मोसनमा गोलो गोलो घुमाइकन यसरी हामीले यो स्पिरिट स्वाबले चाहिँ त्यहाँ सफा गर्नुपर्ने हुन्छ। स्पिरिट स्वाबले अथवा एल्कोहलले, स्पिरिट स्वाब अथवा एल्कोहलले सफा गरिसकेपछि स्किनलाई हामीले एयर ड्राई हुन दिनुपर्छ। The skin should be allowed to dry in the air. Air dry गर्नुपर्ने हुन्छ। एयर ड्राई नगरिकन यदि हामीले स्पिरिट अथवा एल्कोहलले सफा गऱ्यौँ र ड्राई नहुँदै यदि ब्लड कलेक्सन गऱ्यौँ भने त्यहाँ हेमोलाइसिस हुने धेरै सम्भावना हुन्छ है। त्यही भएर त्यो जुन हाम्रो क्लिनिङ सोल्युसन चाहिँ ड्राई हुन दिनुपर्छ। No alcohol should remain on the skin because traces may cause hemolysis and invalidate the test. Alcohol अथवा स्पिरिट अलिकति भए पनि त्यहाँ बाँकी हुनु हुँदैन। ड्राई, कम्प्लिटली ड्राई हुनुपर्छ हाम्रो कलेक्सन एरिया। अदरवाइज हाम्रो चाहिँ ब्लडको हेमोलिसिस हुनसक्छ र हाम्रो टेस्ट चाहिँ इन्भ्यालिडेट हुनसक्छ, टेस्ट गर्न नमिल्ने हुनसक्छ। हामीले रिपिट स्याम्पल बाट टेस्ट गर्नुपर्ने हुन्छ, स्याम्पल रिपिट गर्नुपर्ने हुन्छ। When specimen are to be collected for ethanol determination, the skin should be cleaned with a benzalkonium chloride solution, that is गरिसकेपछि फेरि हातले त्यसलाई छुन्छौँ, टच गर्छौँ, त्यो गर्नु हुँदैन। वन्स हामीले क्लिन गरिसकेपछि त्यसलाई कन्टामिनेटेड हातले छुनु हुँदैन। यदि ह्यान्ड वास छ, हात पनि सेनिटाइज गर्नु भएको छ भने त्यो अवस्थामा चाहिँ हामी क्लिनिङ गर्न हातले पाल्पेट गर्न सक्छौँ। तर यदि हात सेनिटाइज, ह्यान्ड सेनिटाइज भएको छैन भने स्किन क्लिनिङ गरिसकेपछि त्यसलाई फेरि टच गर्नु हुँदैन, भेनलाई हामीले पाल्पेट गर्नु हुँदैन।
अब कलेक्सन गर्दाखेरि हामीले टाइमिङको कुरा, समयको कुरालाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ, होइन? So the timing at which specimen is obtained is important for those blood constituents that undergo marked diurnal variation. Time चाहिँ लेख्नु, कुन समयको ब्लड हो, कतिखेर कलेक्सन गरिएको हो, होइन? त्यो टाइम चाहिँ हामीले टेस्टमा अथवा रिपोर्टमा, सबै टेस्टमा मेन्सन गर्नुपर्ने आवश्यकता हुँदैन। जुन टेस्टमा डायुर्नल भेरिएसन हुन्छ, जुन टेस्टमा डायुर्नल भेरिएसन हुन्छ, डायुर्नल भेरिएसनको अर्थ भयो बिहान अर्कै भ्यालु, दिउँसो फेरि अर्कै भ्यालु, बेलुका फेरि अर्कै भ्यालु, जसको रिजल्ट, जुन टेस्टको रिजल्ट डेको विभिन्न टाइममा, दिउँसो, बिहान, बेलुका फरक फरक जसको रिजल्ट आउने सम्भावना हुन्छ, त्यस्तो टेस्टहरू, त्यस्तो एनालाइटहरूको हकमा हामीले कतिखेरको स्याम्पल लिइएको हो भन्ने कुरा रिपोर्टमा पनि जनाउनु पर्ने हुन्छ र टेस्टमा पनि जनाउनु पर्ने हुन्छ। अर्को टाइमिङको कुरा अर्को पनि के इम्पोर्टेन्ट छ भन्दाखेरि अचेल हामी टर्न एराउन्ड टाइम मेजर गर्नको लागि पनि स्याम्पल कलेक्सन गर्ने टाइम र रिपोर्टिङ टाइम उल्लेख गर्ने चलन छ। सो त्यो हाम्रो ल्याबको सफ्टवेयरमै इन्क्लुड गरेको हुन्छ। यदि हामी सफ्टवेयर प्रयोग गरेर रिपोर्टिङ गर्छौँ भने कतिखेर ब्लड कलेक्सनको लागि इन्ट्री भएको हो पेसेन्टको, त्यो टाइमिङबाट नै हाम्रो टर्न एराउन्ड टाइम स्टार्ट हुन्छ। सो त्यो कारणले पनि टाइमिङ नोट गर्नु आवश्यक छ। Furthermore, timing is important in relation to specimen for alcohol or drug measurement in association with medico legal consideration. Medico legal केसमा, जसमा लिगल प्रोसिजर छ, कुनै मुद्दाहरू हुने खालको टेस्टहरू छ, लिगल प्रोसिजरको कारणले त्यो अर्थको त्यस्तो किसिमको मेडिको लिगल केसहरू छ भने त्यो अवस्थामा पनि टाइमिङ नोट गर्नु आवश्यक हुन्छ। अब हामी चाहिँ क्लिनिङ गरिसक्यौँ, अहिलेसम्म ब्लड कलेक्सन गरेको छैन, हामी क्लिनिङसम्म पुग्यौँ। अब एरिया क्लिनिङ गरिसकेपछि हामीले भेनस अक्लुजन गर्नुपर्ने हुन्छ। भेनस अक्लुजन, भेनस अक्लुजनको अर्थ भयो हामीले स्किनमा हामीले टर्निकेट बाँधेर भेनको फ्लोलाई रोक्ने प्रयास गर्छौँ, स्टप गर्छौँ भेन, होइन? So venous occlusion is the process of obstructing venous return. हाम्रो भेनले के गर्छ? बडीको विभिन्न भागबाट रगत लिएर कहाँ पुर्याउँछ? हार्टमा पुर्याउँछ। सो यदि हामीले त्यसलाई बाँधिदियौँ, एकछिनको लागि बाँध्यौँ भने के हुन्छ? भेनमा जुन ब्लडको ट्रान्सपोर्ट हुन्छ टुवार्ड्स हार्ट, त्यो स्टप हुन्छ, भेनस अक्लुड हुन्छ र झन् प्रोमिनेन्ट हुन्छ। भेनको प्रेसर के हुन्छ? इन्क्रिज हुन्छ है। So blood pressure approximately 60 mm mercury चाहिँ त्यहाँनिर हामीले ऊ प्रेसर कफको युज गरेर पनि गर्न सक्छौँ अथवा टर्निकेट बाँधेर पनि हामी त्यो गर्न सक्छौँ। It is rarely necessary to leave a tourniquet in place for longer than 2 minutes, होइन? हामीले चाहिँ धेरै लामो समय, 1 मिनटभन्दा बढी, 2 मिनट्स पनि होइन, 1 मिनटभन्दा बढी हामीले टर्निकेट बाँध्नु हुँदैन। योभन्दा पनि कम समयमा यदि सकिन्छ भने हामी कलेक्सन गर्न सक्नुपर्छ। यदि टर्निकेटको प्रयोग नगरिकन नै हामीले ब्लड कलेक्सन गर्न सक्छौँ भने त्यो चाहिँ के हुनसक्छ? बेस्ट हुनसक्छ। किनकि टर्निकेट बाँधेपछि हाम्रो ब्लडमा सामान्यभन्दा केही फरक परिवर्तनहरू देखा पर्न सक्छ, चेन्जेसहरू आउन थाल्छ र यो चेन्जेसहरू विदिन 1 मिनटमै आउन सक्छ। तर यदि 3 मिनट्सभन्दा बढी हामीले टर्निकेट एप्लाई गऱ्यौँ भने 3 मिनटभन्दा बढी बेरसम्म हामीले टर्निकेट बाँधेर राख्यौँ भने त्यसले गर्दाखेरि विभिन्न एनालाइटहरूमा, विभिन्न प्यारामिटरहरूमा चेन्जेसहरू देखा पर्छ। So the composition of blood drawn first, that is the blood closest to the tourniquet, is most representative of composition of circulating blood. अब हामीले ब्लड ड्र गर्दाखेरि हैन, सुरुमा जुन ब्लड आउँछ सिरिन्जमा, त्यो ब्लडको कम्पोजिसन जुन हुन्छ त्यो हाम्रो सर्कुलेटिङ ब्लडको कम्पोजिसनसँग सबभन्दा बढी क्लोज हुन्छ, म्याच हुने खालको हुन्छ है। त्यही भएर ब्लड कलेक्सन गर्दाखेरि पहिलो पटकमा फर्स्ट प्रायोरिटी हामीले त्यस्तो टेस्टहरूलाई दिनुपर्छ जुन टेस्टहरू एकदमै भेरिएसनको शिकार हुन्छन्, जसमा भेरिएसन आउने समस्या चाहिँ बढी हुन्छ भेनस अक्लुजनको कारणले हैन। भेनलाई बाँधेर राख्यो भने त्यसको कारणले हुने प्रभाव सबभन्दा बढी जुन टेस्टमा पर्छ त्यो टेस्टको स्याम्पल हामीले सबभन्दा पहिला चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ, हामी यदि भ्याकुटेनर निडल प्रयोग गरिरहेछौँ भने। Such as calcium that are pertinent to critical medical decision. हाम्रो क्याल्सियम चाहिँ एकदमै इम्पोर्टेन्ट टेस्ट हो, इलेक्ट्रोलाइटहरू एकदमै इम्पोर्टेन्ट टेस्ट हो। सो जुन टेस्टमा बढी भेरिएसन आउने समस्या पनि हुन्छ र जुन टेस्ट के अरे पेसेन्टको क्रिटिकल डिसिजनको लागि, क्रिटिकल मेडिकल डिसिजनको लागि इम्पोर्टेन्ट छ, त्यो टेस्टको लागि हामीले सबभन्दा पहिले ब्लड कलेक्सन गर्नुपर्ने हुन्छ। Blood drawn later shows a greater effect from venous stasis. पछि पछिको ट्युबमा के हुन्छ भन्दाखेरि जुन ब्लड हुन्छ त्यसमा चाहिँ टर्निकेटको प्रभाव धेरै परेको हुन्छ, भेनस स्ट्यासिसको अथवा भेनस अक्लुजनको प्रभाव धेरै परेको हुन्छ। अब एउटा अध्ययनमा भनिएको छ कि जुन फर्स्ट ट्युब हुन्छ, हामी त सिरियली यदि भ्याकुटेनर निडिल प्रयोग गर्छौँ भने, भ्याकुटेनर सिरिन्ज र निडिल प्रयोग गर्छौँ भने हामीले त वान बाई वान कलेक्सन गर्ने हो। पहिले एउटा ट्युब, त्यसपछि सेकेन्ड ट्युब, थर्ड ट्युब, त्यसरी कलेक्सन गर्दै जाने हो। सो फर्स्ट ट्युबमा हामी क्रिटिकल टेस्टहरू जुन छन् जसमा भेरिएसन बढी आउने सम्भावना हुन्छ, पहिला त्यो टेस्टहरूको लागि ब्लड कलेक्सन गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा अब त्यही अनुसार हामीले जानु पर्यो। सो सबभन्दा कम चेन्जेस पहिलो ट्युबमा हुन्छ। So first tube may show a 5% increase in protein. यदि मानौ प्रोटिनकै कुरा गर्ने हो भने यदि पहिलो ट्युबबाट हामीले प्रोटिन एस्टिमेसन गऱ्यौँ भने त्यसमा 5% एक्चुअल कन्सन्ट्रेसनभन्दा 5% हाई प्रोटिन रिपोर्टिङ हुन्छ, रिजल्ट हाम्रो देखाउँछ। जबकि थर्ड ट्युबमा पुग्दासम्म त्यो चाहिँ 10% चाहिँ हाई भइसकेको हुन्छ। अब यो टेस्टले भनिरहेछ टर्निकेटको प्रयोग गरेर कुन कुन प्यारामिटरमा कुन कुन टेस्टमा कति कति इन्क्रिज हुन्छ त्यो कुरा यहाँनिर भनिएको छ। सो टोटल प्रोटिनमा एराउन्ड 4.9 भनेपछि 5% भयो, 5% इन्क्रिज हुन्छ टोटल प्रोटिन टर्निकेट एप्लाई गर्यो भने। Iron 6.7%, total lipid 4.7%, cholesterol 5.1%, AST 9.3%, bilirubin 8.4% के हुन सक्छ, इन्क्रिज हुन सक्छ, आफ्नो एक्चुअल कन्सन्ट्रेसन भन्दा हाई आउन सक्छ। पोट्यासियम चाहिँ 6.2% सम्म के हुन सक्छ, डिक्रिज हुन सक्छ। यहाँ दिएको छ इभ्याकुएटेड ब्लड ट्युबबाट ब्लड कलेक्सन गर्ने। सो अहिले चलेको चाहिँ यही हो, इभ्याकुएटेड ब्लड ट्युबबाटै ब्लड कलेक्सन गरिन्छ। सो यसमा सेम हामी कलेक्सन ट्युब युज गर्न सक्छौँ जुन पहिला जसको बारेमा हामीले अलरेडी हेरिसकेका छौँ। कलेक्सन विभिन्न कलर कोडेड कलेक्सन ट्युबहरू सेम हुन्छ। फरक के हुन्छ भन्दाखेरि यसमा हामी भ्याकुटेनर ट्युब चाहिँ इभ्याकुएटेड ब्लड के अरे कलेक्सन सिरिन्ज चाहिँ प्रयोग गर्छौँ। Some glass tubes are siliconized to reduce adhesion of clot to wall or stopper and decrease the risk of hemolysis. केही ग्लास ट्युबहरू सिलिकनबाट बनेको हुन्छ अथवा त्यसमा सिलिकनको कभरिङ लगाएको हुन्छ, जसले गर्दाखेरि हाम्रो ब्लडहरू के अरे टेस्ट ट्युबको वालमा एडहेयर हुँदैन, टाँसिँदैन र हेमोलाइसिसको रिस्क पनि त्यसमा कम हुन्छ। केही ट्युबहरू जुन बायोकेमिस्ट्रीको लागि युज हुन्छ, त्यसमा थ्रम्बिन एड गरिएको हुन्छ। सो यो थ्रम्बिनले के गर्छ? एक्सलरेसन के अरे ब्लड क्लटिङलाई एक्सलरेट गर्छ, इन्क्रिज गर्छ। सो छिटो ब्लड कलेक्सन गराउनको लागि क्लट एक्टिभेटिङ मेटेरियल चाहिँ थ्रोम्बिन एड गरिएको हुन्छ। However, silicon coated wall may also activate and accelerate the clotting mechanism. यदि थ्रम्बिनहरू एड गरिएको छैन भने सिलिकन कोटेड यदि वाल छ भने त्यसले पनि के गर्न सक्छ? त्यसले पनि के गर्न सक्छ? हाम्रो क्लट एक्टिभेट गर्न सक्छ। Tube made from soda lime glass may release trace elements, particularly calcium, magnesium into solution. So soda लाइमबाट बनेको है, सोडियम कार्बोनेट होइन, सोडा लाइमबाट बनेको हाम्रो, सरी, सोडियम कार्बोनेट न, सोडा लाइमै भनौँ। ओके, सो सोडा लाइमबाट बनेको ट्युबहरू जुन हुन्छ, त्यसमा ट्रेस एलिमेन्ट जस्तै क्याल्सियम, म्याग्नेसियम यिनीहरू हुनसक्छ। सो हामीले यदि क्याल्सियम, म्याग्नेसियम जस्तो ट्रेस एलिमेन्टहरू टेस्ट गर्नुपर्ने छ भने त्यस्तो ट्युबहरू हामीले प्रयोग गर्नु हुँदैन। ट्रेस एलिमेन्ट एनालिसिसको लागि सेपरेट ट्युबहरू पाइन्छ मार्केटमा, त्यो पनि हामी स्पेसल ट्युब प्रयोग गर्न सक्छौँ है। स्टपर्स पनि हामीले युज गर्नु हुँदैन, किनकि स्टपर जुन हुन्छ त्यसमा जिङ्कहरू हुन्छ, that can invalidate the use of evacuated blood tube for zinc measurement होइन। जिङ्क मेजरमेन्टको लागि फेरि त्यो ट्युबहरू उपयुक्त हुँदैन। अरू टेस्टमा खासै फरक पर्दैन, ट्रेस एलिमेन्टमा चाहिँ हामीले एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। कमभन्दा कम समयसम्म टर्निकेट युज गर्नुपर्ने हुन्छ र त्यही अनुसार हामीले कलेक्सन ट्युबहरू पनि स्पेसल ट्युबहरू युज गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ टिबिइपी भन्ने मेटेरियल छ, ट्रिस टु ब्युटोक्सी इथाइल फस्फेट है, ट्रिस टु ब्युटोक्सी इथाइल फस्फेट भन्ने जुन रबर छ होइन, त्यसले पनि केही ड्रगहरूको डिटर्मिनेसनमा फरक पर्छ। सो त्यस्तो पनि हामीले युज गर्नु हुँदैन है। अब हामीले कसरी कुन अर्डरमा हामीले भ्याकुटेनरबाट ब्लड कलेक्सन गर्दाखेरि कुन अर्डरमा ट्युबहरू लिने, पहिलो नम्बरमा के को स्याम्पल लिने, दोस्रो नम्बरमा के लिने, त्यसको बारेमा चाहिँ हामी यहाँ कुरा गरिरहेछौँ। So to prevent cross contamination with anticoagulants, blood should be collected into tubes in the following order. हामीले कन्टामिनेसनबाट बचाउनको लागि होइन, यो अर्डरमा चाहिँ हामीले ब्लड लिनुपर्ने हुन्छ। सो सबभन्दा पहिला कलेक्सन गर्दाखेरि हामीले कल्चर ट्युबमा, यदि कल्चर पनि गर्नुपर्ने छ भने कल्चर ट्युबमा सबभन्दा पहिला हामीले ब्लड राख्नुपर्ने हुन्छ, किनकि कन्टामिनेसनको सम्भावना सबभन्दा बढी चाहिँ कल्चर टेस्टमा हुन्छ। त्यही भएर फर्स्ट कल्चरको लागि हामीले ब्लड कलेक्सन गर्नुपर्ने हुन्छ। सेकेन्ड ट्युब चाहिँ रेड क्याप ट्युब हुनु पर्यो बायोकेमिस्ट्रीको लागि, सेकेन्ड क्याप ट्युब। थर्डमा सिट्रेट कन्टेनिङ ट्युब कोगुलेसन स्टडीको लागि हामीले ब्लू स्टपर भएको सिट्रेट कन्टेनिङ ट्युब युज गर्नुपर्ने हुन्छ।
त्यस्तै त्यसपछि 4 नम्बरमा जेल ट्युब, क्लट रिट्र्याक्सन जसमा हुन्छ जेल ट्युब, येलो स्टपर हुनसक्छ अथवा रेड स्टपर हुनसक्छ। जेल ट्युब हामीले युज गर्नुपर्छ। पाँचौँ नम्बरमा हेपेरिन ट्युब युज गर्नुपर्ने हुन्छ, ग्रिन बिर्को भएको। र फाइनली चाहिँ हामीले इडिटिए ट्युब लेभेन्डर स्टपर भएको र फ्लोराइड अक्जालेट सुगरको लागि इडिटिए र ग्लुकोजको लागि हामीले 6 र 7 नम्बरमा कलेक्सन गर्नुपर्ने हुन्छ। यो अर्डरमा कलेक्सन गर्यो भने केही कन्टामिनेसन कम हुने सम्भावना हुन्छ। कलेक्सन कम्प्लिट गरिसकेपछि, when blood collection is complete and the needle withdrawn, the patient is instructed to hold a dry gauze pad over the puncture site with arm raised to lessen the likelihood of leakage of blood. Blood collection गरिसकेपछि के गर्नु पर्यो? ड्राई कटनले, स्पिरिट स्वाबले होइन, ड्राई कटनले के गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ पङ्क्चर साइटमा ड्राई कटन राखिदिने र हात थिच्न लगाउने पेसेन्टलाई, आर्म चाहिँ उठाएर माथि उठाएर यसरी थिचेर राख्न लाउने, सो that कुनै लिकेजहरू भइरहेछ भने त्यो नहोस् भनेर। र जुन गज प्याड छ, ड्राई गज प्याड 5देखि 15 मिनटसम्म राख्न सकिन्छ। The pad can be remove after 15 minutes है, जसले गर्दा कुनै किसिमको ब्लिडिङ नहोस् भनेर 15 मिनटसम्मै राखेको राम्रो। The phlebotomist must separate the needle from the syringe or collection tube and discard it into a sharp container. Collection गरिसकेपछि जुन निडिल निकालिन्छ त्यो निडिललाई आइदर निडिल कटरको मद्दतले निडिललाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ। निडिल कटर छ भने त्यतिखेर निडिललाई डिस्ट्रोय गर्ने, अदरवाइज निडिलको लागि छुट्टै सार्प राख्ने कन्टेनर छुट्टै हुनु पर्यो। त्यसमा चाहिँ सोडियम हाइपोक्लोराइड अथवा अन्य एन्टी डिसइन्फेक्टेन्ट चाहिँ त्यहाँ राखेर त्यसमा चाहिँ सार्प निडिलहरू एकै ठाउँमा राख्नुपर्ने हुन्छ। On completion of the collection, the phlebotomist should either dispose his or her gloves in a hazardous waste receptacle or clean with antiseptic before processing to the next patient. अब कलेक्सन गरिसकेपछि अब सिरिन्जको बिर्को के अरे बाहिरको कभर प्लास्टिक चाहिँ छुट्टैमा राख्नुपर्ने हुन्छ। सिरिन्ज जुन छ प्लास्टिकको त्यसलाई कन्टामिनेटेड वेस्टमा राख्नुपर्ने हुन्छ। निडिललाई आइदर डिस्ट्रोय गर्ने निडिल कटरको मद्दतले अथवा निडिललाई सेपरेट चाहिँ के गर्ने, सिरिन्जभन्दा सेपरेट चाहिँ निडिललाई डिस्पोज गर्नुपर्ने हुन्छ। ओके, र त्यसपछि आफ्नो ग्लोभ्स आइदर डिस्पोज गर्ने अथवा त्यसलाई चाहिँ सेनिटाइजरले क्लिन गरेर फेरि नेक्स्ट पेसेन्टको ब्लड कलेक्सन गर्न सकिन्छ त्यसबाट। यो थियो हाम्रो एडल्टको भेन कलेक्सन। अब बच्चाहरूमा जुन ब्लड कलेक्सन गरिन्छ त्यो आइदर हामीले ट्युबरकुलिन टेस्ट गर्ने, तपाईँहरूले सिरिन्ज हेर्नुभयो होला होइन, त्यो निडलको मद्दतले अथवा 3 ml निडलको मद्दतले ब्लड कलेक्सन गर्न सकिन्छ। यदि लार्जर भोल्युममा ब्लड चाहियो भने बटरफ्लाई निडल पनि प्रयोग गर्न सकिन्छ, जसको निडल हुन्छ 22-23 गज निडल हुन्छ अर 20 to 23 गजको बटरफ्लाई निडल पनि हामी प्रयोग गर्न सक्छौँ बच्चाहरूमा। बच्चाहरूको केसमा जसको भेन प्रोमिनेन्ट हुँदैन उसको चाहिँ हिलबाट हामीले ल्यान्सेटको मद्दतले स्किन पङ्क्चर गर्न सक्छौँ। स्किन पङ्क्चर गरेर क्यापिलरी ट्युब कलेक्सन गर्न सकिन्छ। सो स्किन पङ्क्चर कस्तो केसमा गर्ने? बच्चाको केसमा जसमा भेन चाहिँ प्रोमिनेन्ट हुँदैन, भेन देखिँदैन, भेनबाट भेनी पङ्क्चर जसमा एकदमै डिफिकल्ट हुन्छ न्युनेटमा, त्यहाँ हिलबाट कलेक्सन गर्ने। So an open collection technique in which skin is punctured by a lancet and a small volume of blood is collected into micro device.
सो यो स्किन पङ्क्चर टेक्निक यस्तो हो जसमा ल्यान्सेटको मद्दतले स्किन पङ्क्चर गरिन्छ र त्यहाँबाट क्यापिलरी ट्युबको मद्दतले ब्लड कलेक्सन गरिन्छ है। सो त्यो टेक्निक्स हो हाम्रो स्किन पङ्क्चर टेक्निक्स। अब यो कस्तो अवस्थामा गरिन्छ? जहाँ जब थोरै स्याम्पलको आवश्यकता छ, पेडियाट्रिक एप्लिकेसनमा बच्चाहरूको केसमा यदि थोरै ब्लड चाहियो भने त्यो केसमा चाहिँ हामीले गर्नु पर्यो। रिपिटेड भेनिपङ्क्चर यदि भइरहेको छ पेसेन्टको भने हामीले स्किन पङ्क्चरबाट, क्यापिलरी ट्युबबाट हुने केही सामान्य टेस्टहरूको लागि हामीले स्किन पङ्क्चर गर्न सक्छौँ। Or patient may have been burned or bandaged and veins are therefore unavailable for venipuncture. अथवा जुन पेसेन्ट बर्नको केसमा, होइन, बर्नको केस, जलेको पेसेन्टको बडी यदि जलेको छ, बर्न भएको छ र ब्यान्डेज लगाएको छ पुरै बडीमा, भेन कतै देखिएन भने त्यो अवस्थामा पनि हामी क्यापिलरी ट्युबबाट अथवा अन्य मेथडबाट स्किन पङ्क्चर गरेर ब्लड कलेक्सन गर्न सक्छौँ। त्यस्तै अर्को मेथड छ arterial puncture. Arterial puncture means आर्टरीबाट blood निकाल्ने काम। यो आर्टेरियल पङ्क्चरको लागि एक लेभलको स्किलको आवश्यकता पर्छ र यो युजुअली हाम्रो ल्याबोरेटरीको स्कोपभन्दा बाहिर छ। ल्याबोरेटरी पर्सनलले युजुअली आर्टेरियल पङ्क्चर गर्नु पर्दैन, तर गरे पनि केयरफुल्ली चाहिँ आर्टरी पहिचान गर्नु पर्यो। पहिला हामीले आर्टरी हो कि होइन भनेर आर्टरी पहिचान गर्नु पर्यो, किनकि आर्टरी चाहिँ डिप हुन्छ, भेन जस्तो सुपरफिसियल हुँदैन। त्यही भएर arterial puncture is usually performed by physician or specially trained technician or nurses. And आर्टरीको main साइटहरू हाम्रो रेडियल आर्टरी भयो रिस्टको है, ब्रेकियल आर्टरी भयो इल्बोको, एल्बोको ब्रेकियल आर्टरी, रिस्टको रेडियल आर्टरी र ग्रोइन रिजनको फिमोरल आर्टरी। यो तिनवटा आर्टरी मध्ये हामीले कुनै एउटा चाहिँ प्रेफर गर्नुपर्ने हुन्छ। खास गरेर हामीले फिमोरल आर्टरीबाट ब्लड लिँदाखेरि leakage of blood from the femoral artery tends to be greater, especially in the elderly. So site in the arms are most oftenly used. होइन, हाम्रो जुन फिमोरल पङ्क्चर गर्छौँ, फिमोरल आर्टरीबाट जुन ब्लड लिन्छौँ हामी, त्यो एल्डर व्यक्तिहरूमा, बुढाबुढीहरूमा के हुन्छ भन्दाखेरि त्यहाँबाट ब्लड लिकेज हुने, ब्लिडिङ हुने सम्भावना, ब्लिडिङ कम्प्लिकेसन्सहरू हुनसक्छ, डेभलप हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म चाहिँ फिमोरल आर्टरीबाट कलेक्सन गर्नु चाहिँ हुँदैन, रिस्क हुन्छ। रेडियल र ब्रेकियल आर्टरीबाट चाहिँ गरेको राम्रो। सबभन्दा प्रेफरेबल साइट चाहिँ हाम्रो यो एक नम्बरको यो रेडियल आर्टरी नै हो, यो नम्बर वानमा दिएको। In the neonates, an indwelling catheter in umbilical artery is best to obtain a specimen for blood gas analysis. भर्खर जन्मेको बच्चाहरूमा जसमा अम्बिलिकल आर्टरी चाहिँ मा क्याथेटर लगाएको हुन्छ, होइन, सो त्यो अम्बिलिकल आर्टरीको ब्लड चाहिँ आर्टेरियल ब्लड ग्यास एनालिसिसको लागि एकदमै उपयुक्त र हुन्छ र त्यहाँ ब्लड कलेक्सन, ब्लडको अमाउन्ट पनि बढी मात्रामा ब्लड तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। सो त्यो एरिया चाहिँ हामीले एप्रोच गर्नुपर्ने हुन्छ। In the older child or adult in whom it is impossible to perform an arterial puncture, a capillary puncture may be performed to obtain arterialized capillary blood. अब जुन सानो बच्चामा अथवा केही एडल्टमा जसमा आर्टरी नै भेटिँदैन, आर्टरी पङ्क्चर गर्न धेरै गाह्रो छ, त्यस्तो व्यक्तिहरूमा हामी क्यापिलरी ट्युबबाट पनि, क्यापिलरी ब्लडबाट पनि के गर्न सक्छौँ? आर्टेरियल ब्लड ग्यास एबिजी एनालिसिसको लागि ब्लड स्याम्पल कलेक्सन गर्न सक्छौँ है। अब यो आजलाई चाहिँ यहीँ अब हामी ब्रेक लिउँ। अब भोलि यो क्लासमा चाहिँ यहाँबाट अगाडि चाहिँ हामी बढौँला। भोलि चाहिँ प्रिजर्भेटिभहरूको कुरा गरौँला, अन्य कुराहरू गरौँला है। सो आजलाई चाहिँ यति नै, आजको क्लास समाप्त हुन्छ।
सर।
हजुर।
हजुरसँग के भन्छ, बायोकेमिस्ट्रीको नि क्वेसन एन्सर भएको जस्तो पिडिएफ छ, एन्सर पनि भएको?
त्यस्तो पिडिएफ त छैन, मैले त क्वेसन डेभलप गरेको, कलेक्सन गरेको। अब त्यो बुकै छ, तर अब त्यो बुकमा अब तपाईँहरूको लेभलभन्दा पनि ब्याचलर मास्टर्सको लागि छ त्यो उपयुक्त, होइन? त्यही भएर त्यो बुकै छ मसँग ल त।
एमसिक्यूहरू दिन पर्यो हामीलाई विथ एक्सप्लेनेसन सर।
क्वेसन एन्सर भएको बेला पनि हुन्थ्यो भने झन् सजिलो हुन्थ्यो सर, थाहा हुन्थ्यो कति लेख्नुपर्छ, लेख्नु पर्दैन भनेर कि।
हुन्छ, अब यो कम्प्लिट गरौँ, त्यसपछि क्वेसन एन्सर गरौँला, हुन्छ?
हुन्छ सर।
हस्, आजलाई चाहिँ यति नै।